हेलो, नमस्ते नमस्ते। म आइचन भ्लग र देशप्रेमी र आज म यो केउरेनी चोकमा हेर्न सक्नुहुन्छ यहाँको दृश्य है। आइचन भ्लगको गाडी सहित अब हजुरहरूले यहाँको चहल पहल हेर्न सक्नुहुन्छ। अब चहल पहल भन्दा पनि कस्तो चहल पहल, देश बनाउन पर्छ है भन्ने जनताको एउटा पिरलोको चहल पहल देख्न सक्नुहुन्छ होइन। यो दृश्यहरू तपाईँहरू सबैजनाले है र देश बिग्रियो भनेर बनाउन पर्छ भन्ने एउटा उद्देश्यको कारणले यहाँ सबैजनाहरू हामी जहाँ जति पनि थियौँ, जस्तो उसमा थियौँ, त्यसबाट अब हामी हात धोएर हामी अगाडि बढ्नेछौँ, देश बनाउनेछौँ भनेर बुझेर आउनुभएका सबै दाजुहरू, दिदीहरू, बुवा आमाहरू होइन, सबैजनालाई मैले धन्यवाद भन्न चाहन्छु। र देशको लागि जति पनि यहाँ आउनुभएको छ, देशको पिर गर्ने मान्छेहरू होइन, र मैले हल्का देखाउन चाहन्छु उहाँहरू सबैजनालाई है। एउटा देशप्रेमी सबै दाइ दिदीहरू बहिनीहरू जति पनि मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, सबैलाई उहाँहरूले पनि जति बुझेर आउनुभयो धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू पनि अब देशको लागि सचेत हुनुहोला। सबै कुराहरू बुझिसक्नु भएको छ हजुरहरूले होइन। र आइचन भ्लगलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला होइन। र यो दृश्य हेर्न सक्नुहुन्छ अहिलेको रोनक, अहिलेको पार्ट 1 हो। र मैले अहिले आज चाहिँ उहाँ सरहरू आउँदै हुनुहुन्छ अरे र उहाँहरूको पनि हल्का फुल्का म इन्टरभ्यू देशको लागि कसरी तपाईँहरूले चिन्ता गर्नुभएको छ, चिन्ता त छ तर how to develop the country, देशलाई कसरी विकास गर्नुहुन्छ होइन तपाईँहरूले, र कुन प्लानिङहरू बोकेर हिँड्नु भएको छ होइन, कस्तो डिसिजनहरू हुन्छ, जनताले मन पराएको मान्छेहरूलाई त्यहाँ नियुक्ति हुन्छ कि होइन, फेरि सेम सिस्टम लाइक this अरू पार्टीमा झैँ होइन सदस्यता लिएका मान्छेहरू अब जाने पनि नजाने पनि त्यस्तालाई दिने कि नदिने भन्ने विषयहरूमा मैले कुरा हल्का फुल्का यदि मैले चान्स पाएँ भने राख्नेछु होइन। र म आफू स्वयं पनि आइचन भ्लग पनि एउटा आशाबद्ध छु। र हेर्न सक्नुहुन्छ हाम्रो रवि सरको राष्ट्रिय स्वतन्त्र पार्टी, रवि सरको मात्र होइन, यो भनेको देशको पार्टी हो, उहाँको व्यक्तिगत पार्टी होइन। र उहाँले त एउटा नाम मात्रै यो राखौँ कि भनेर दिनुभएको, यो कुराहरू हजुरहरूले बुझ्नु होला, बुझ्न पर्ने अब जरुरी छ। हर्क साम्पाङ sir, Rabi sir, Balen sir, Kulman sir, सबैजनाहरूलाई एक भएर अगाडि बढ्नुहोला।
आदरणीय उपस्थित महानुभावज्यूहरू, अब हाम्रो कार्यक्रम केही बेरमा अगाडि बढ्न गइरहेको छ। त्यसको लागि केही समय हाम्रा प्रमुख अतिथि आउँछु ढिलिसक्नु भएको छ।
म आइचन भ्लग, म हर्क दाई मेरो दाई हुनुहुन्छ, बालेन सर पनि मेरो सर होइन, र रवि सर पनि मेरो सर हुनुहुन्छ।
करिब अब हामी 10-15 मिनटमा कार्यक्रम अगाडि बढ्ने हुँदा कोही व्यक्तिहरूले अहिलेसम्म हस्ताक्षर कार्यक्रम पनि गर्नुभएको छैन भने रवि लामिछाने माथि भएको प्रतिशोधको विरुद्ध राज्यद्वारा जुन प्रतिशोध गरिएको छ त्यसको अभियान स्वरूप हामीले हस्ताक्षर कार्यक्रम पनि सँगसँगै राखेको हुँदा उहाँहरू अहिलेसम्म जसले हस्ताक्षर गर्नुभएको छैन उहाँहरूले हाम्रो अघि राखिएको छ, त्यसमा हस्ताक्षर कार्यक्रममा पनि सहभागी हुन सक्नुहुन्छ।
हामी जनताहरूले हजुरहरूको अपेक्षा गरेका छौँ राम्रो राम्रो इमान्दारी व्यक्तिहरू जस्तो कुलमान घिसिङ सर हुनुभयो, तपाईँहरू एक हुनुहोस् होइन। तपाईँले एक भएर एक ढिक्का भएर एउटा हुन्छ नि राम र लक्ष्मण जस्तो, अब दाजुभाइ नमिल्दाखेरि रावण जस्तो एउटा शक्तिशाली राजाको अन्त्य हुन गयो, किन दाजुभाइ मिलेर त्यसरी हजुरहरू पनि दाजुभाइ मिलिदिनुहोस् होइन।
र यदि कुनै व्यक्तिले अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन पाएको लिएको छैन भन्ने कुराहरू पनि यहाँको छ भने हाम्रा साथीहरूले सदस्यता कार्यक्रम गर्नुभएको हुँदा कोही कसैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्न इच्छुक महानुभावज्यूहरूले म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्छु भन्ने नाम र भावलाई यहाँ टिपाइदिनु भयो भने हामी त्यो सहजीकरण पनि तपाईँको लागि यहाँहरूलाई गरेका छौँ।
हामी सबै मिलौँ, हजुरहरूलाई हामी पुरै माया गर्छौँ। हामीले माया गर्ने बालेन सर हुनुहुन्छ, हर्क सर हुनुहुन्छ, रवि सर हुनुहुन्छ, कुलमान सर हुनुहुन्छ होइन, महावीर पुन सर हुनुहुन्छ, अनि प्लस हामीले चाहिँ चितवनको मेयर उहाँ हाम्रो दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि म सपोर्ट गर्छु होइन।
म अनुरोध गर्दछु। र यसपछि हाम्रो नगर
मैले लाइक गर्छु प्रचण्ड जीको
पार्टीका पार्टी सम्पर्क कार्यालय सम्पर्क कार्यालयका कार्यक्रममा गएको हुँदा हामीले कार्यक्रम करिब 1 घन्टासम्मको कार्यक्रम छ र त्यसपछि हाम्रो प्रदर्शन पनि कार्यक्रम छ।
छोरी उहाँलाई पनि मैले धेरै विकास गर्नुभएको छ, उहाँलाई पनि लाइक गर्छु होइन। गरेकालाई गरेकै भन्नुपर्छ, चाहे जस्तो भए तापनि।
समुदायको उहाँहरू निर्वाचन समिति
र तपाईँहरू सबै एक भएर होइन, को को एक हुन, सबैजना एक भएर, को को भन्दा पनि सबै हामी नेपाली एक भएर एक ढिक्का भएर चाहिँ हामी हिँड्न पर्ने अब जरुरी छ।
रहेको छ र उहाँहरू निर्वाचनको कार्यक्रममा अगाडि बढाउनुहुनेछ भने हामी केही साथीहरू चाहिँ दुई नम्बरमा रहेको सम्पर्क कार्यालय चाहिँ सम्पर्क समुदायको सम्पर्क उहाँहरूको कार्यक्रमको सचेतना केही बेर 10 मिनट
र त्यहाँ पनि अब जानेका जनताले कसलाई मन पराउँछन् त्यो हिसाबले, जनताको हिसाबले हामी अब चल्नुपर्छ। हाम्रो आइडिया र जनताको सुझावको हिसाबले हामी चल्नुपर्ने हुन्छ होइन। कुनै पनि पार्टीको हिसाबले नचल्दाखेरि, भ्रष्ट हुँदाखेरि यो आज नयाँ पार्टी भन्न पर्यो है, पुरानो भन्न मिलेन। र तपाईँहरूले हेर्न सक्नुहुन्छ, फेरि पनि मेरो कुराहरू हजुरले बुझिसक्नुभयो होला होइन। र यहाँको मैले दृश्य फेरि पनि एकचोटि देखाउन चाहन्छु। भर्खर सुरुवात हुँदैछ, मैले पार्ट टूमा अर्को भिडियो पार्ट 2 बनाउँछु। र धन्यवाद भन्न चाहन्छु सबैजनालाई है। हाम्रो दाईहरू सबैजना यहाँ हुनुहुन्छ र मेरो हुनुहुन्छ, देशको लागि एकदम एकदम इमान्दारी व्यक्ति भन्न चाहन्छु। र यहाँ सबैजना इमान्दारी हुनुहुन्छ, उहाँ दाईहरू पनि होइन, सबैजनाहरूलाई मैले केही कुराहरू सोध्न पनि चाहन्छु। हामीले माया गर्छौँ भने हामीले उहाँलाई सोध्ने अधिकार पनि छ कि कसो भन्नुहुन्छ हजुरहरूले? छैन, हामीले उहाँहरूसित क्वेसनहरू गर्नेछौँ होइन, हामीले सोध्नेछौँ। हाम्रो सरहरू हुनुहुन्छ होइन। नमस्ते। र आजको यो कार्यक्रमको लागि के भन्न चाहनुहुन्छ हजुरले?
आज राष्ट्रिय स्वतन्त्र पार्टी देवचुली नगरपालिका वडा नम्बर 3 को प्रथम ऐतिहासिक वडाको अधिवेशन हुन गइरहेको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टी देवचुली नगरपालिका वार्ड नम्बर 3लाई जुझारु किसिमले अबको 84को चुनाव, वडाको चुनाव हाँक्ने खालको एउटा जुझारु टिमको आज हामी निर्वाचन गर्दैछौँ। यसको लागि जो उपस्थित हुनुभएको छ सम्पूर्ण महानुभावहरूलाई म धन्यवादको पात्र दिन चाहन्छु र यो कार्यक्रम भव्यताका साथ सम्पन्न पनि हुन गइरहेको छ। यहाँहरूकै सहयोग, यहाँहरूकै कार्यक्रम हो। अझै पनि यो मार्फत कोही व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो कार्यक्रम अझै चलिरहेको छ। यो कार्यक्रममा उपस्थित भइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
Thank you so much, thank you, thank you. र लगायत दाईहरू सबैजना यहाँ देशको प्रेम गर्ने होइन, देशको लागि उहाँ हाम्रो म्याडम पनि, उहाँ कुन ठाउँबाट अरे म्याडम हजुर आउनुभएको? मेरो आइचन भ्लग युट्युब च्यानल छ होइन। दिदीले पनि मैले धेरै भिडियोहरू म हेर्छु, एड हुनुहुन्छ मसित, र मैले म्यासेजहरू पनि पठाएको छु होइन हजुरलाई, किनभने हजुरको भिडियोहरू हेरेर।
आज यो हामी देवचुली दिनमा नगरले अधिवेशन राखेको छ। कति राष्ट्रिय स्वतन्त्र पार्टी होइन, देवचुली नगर,
राष्ट्रिय स्वतन्त्र पार्टी देवचुली नगरपालिका वडा नम्बर 3। हजुर,
त्यसमा आज हामी निर्वाचन समितिको सदस्य हो म। आज एकदमै राम्रो भएको छ, एकदमै रमाइलो भएको छ, हजुरहरू एकदमै खटेर लाग्नु भएको छ भन्न चाहन्छु।
thank you, thank you so much, thank you so much. हाम्रो म्याडमले पनि मसित नै, उहाँले पनि मलाई चिन्नु भएको थिएन, अब चिनजान पनि हुन्छ। मलाई धेरै खुसी लाग्छ कि हजुरको भिडियोहरू, देशप्रतिको प्रेम होइन, त्यो मलाई त्यस्तो फिलिङ्स है, व्यक्तिगत फिलिङ्स। फेरि हजुरको अब हजुरले पनि त्यो नभइकन त्यो गर्नुभएको छैन होइन। र धन्यवाद भन्न चाहन्छु देशप्रेमी जति पनि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ जसले बुझ्नुहुन्छ। तर म पछि गएर हजुरहरूलाई एउटा कुनै पार्ट टूमा भिडियो पनि बनाउँछु। कस्तो भिडियो भन्दाखेरि त्यो सोच्नु होला कि how to develop the country. तपाईँहरू यदि योमा हुनुहुन्छ कसरी कन्ट्रीलाई डेभलप गर्नुहुन्छ त? साइन्स कहाँ पुगिसके होइन, टेक्नोलोजी जमाना छ। हामी गइन्छ खाडीमा, हाम्रो पैसै पैसा छ नेपालको झाडीमा, राइट? किनकि त्यसलाई हामीले सदुपयोगै गरेका छैनौँ। त्यस्तो व्यक्तिहरू अब चुन्न पर्यो। त्यसको लागि हजुरहरूले त्यो चाहिँ अब मेरो दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो चाहिँ बोकेर हिँड्नु पर्यो। किन हजुरहरूको हातमा हामी छोराछोरीहरू हौँ, बुवाहरूको दाईहरूको होइन, भाइहरू हौँ। हाम्रो विदेश, मेरो पनि जीवन मेरो 17-18 वर्ष दुबईमा गयो है। र
यो भोलिको पुस्ताको लागि हो, अहिले हाम्रो पुस्ताको लागि भन्दा पनि भोलिको पुस्ताले दुःख नपाओस् होइन। हाम्रो हजुरबुवा हजुरआमाहरूले त दुःख पाउनुभयो, अब एउटै दललाई माया गरेर बस्नुभयो होइन। अबको हाम्रो यो चेतनशील युवाहरूले, क्षमतावान युवाहरूले चाहिँ अब पनि हिजोको जस्तो अवस्थामा बस्नु हुँदैन भनेर अहिले रवि लामिछानेको पार्टीले
ल thank you. त्यसलाई फेरि अर्को कुरा सोध्न चाहेँ त हाम्रो म्याडमलाई, अब मेरो फिलिङ्स कस्तो छ भने र अब पार्टीमा कस्ता कस्ता फिलिङ्सहरू हुन्छन् होइन, कुन फिलिङ्सलाई राम्रो तरिकाले अगाडि, फिलिङ्स भन्नाले planning, how to planning, planning हुन्छ कि अब जनताले चुनेर घन्टीमा, जनताले चुनेर होइन घन्टीमा यो मान्छे हाम्रो उचित छ भनेर भनेदेखि पनि त्यो सहकार्य छ नि हाम्रो पार्टीमा जस्तो लाग्छ हजुरलाई? कस्तो लाग्छ? अरू पार्टी जस्तै सेम लाइक this, अब सदस्य हो त्यो हो, लेजेन्ड छैनन्, पढे लेखेका छैनन्, भोलि गएर हामी जस्तो मान्छेले क्वेसन सोधौँला कसरी तपाईँले देश डेभलप गर्नुहुन्छ?
होइन।
त्यसको प्लानिङै नभएको मान्छेलाई त हामीले अब उठाउनु भएन।
यस्तो हो, अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नियम पद्धतिमा रहेर
आदरणीय उपस्थित महानुभावहरू
हो,
अनि त्यसलाई चाहिँ समातेर त्यसमा अडिग रहेर
यत्रत्यत्र छाडेर बस्नुभएको छ। अब हाम्रो कार्यक्रम
अडिग रहेर
जहिले पनि सही मान्छेलाई उठाउँछ।
तत्काल सुरु हुन गइरहेको छ। हाम्रा अतिथि महानुभावहरू आइसक्नु भएको छ।
अनि त्यस्तो गलत मान्छेलाई चाहिँ अहिलेसम्म उठाएको छैन।
त्यसैले हाम्रो यो स्टेजको अघिल्तिर कुर्सीमा आएर सम्पूर्ण
यदि अब सबै हातका औँला पनि बराबर हुँदैन,
म नै त कसैले जाँच्न
महानुभावहरूलाई
सबैको
सक्दैन त्यो भित्र के छ
बसिदिनका लागि पनि म विनम्र अनुरोध
मनमुख राम्रो हुन्छ भन्न
भनेर होइन।
गर्दछु।
सक्दैन। उहाँको व्यवहारले उहाँले राम्रो काम गर्नुभयो भने उसैको व्यवहारले नै
राष्ट्रिय स्वतन्त्र पार्टी देवचुली नगरपालिका वडा नम्बर 3 को प्रथम
हो,
उहाँलाई छुट्ने हो।
ऐतिहासिक वडा अधिवेशन आज हामी सम्पन्न गर्न गइरहेका छौँ।
ल धन्यवाद र thank you भन्न चाहन्छु। अब म चाहिँ अर्को पार्ट टूमा उहाँ सरहरू आउँदै हुनुहुन्छ होइन, पार्ट टूमा म अर्को भिडियो बनाउने छु।
यो बृहत आमसभा, यो बृहत वडा अधिवेशनमा जो व्यक्तिहरू पाल्नु भएको छ, अब हामी धैर्यताका साथ बसेर यो कार्यक्रम चाँडोभन्दा चाँडो सम्पन्न गर्न गइरहेका छौँ।
र thank you part 1 हेरिदिनु भएकोमा। मेरो भिडियोहरूलाई लाइक गरिदिनु होला, सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
हाम्रा प्रमुख अतिथि केन्द्रीय सदस्य एवं गण्डकी प्रदेश प्रमुख राजन गौतमजी उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
नमस्ते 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 नमस्ते। सबै आउँदै हुनुहुन्छ, प्रस्ताव गर्दै हुनुहुन्छ हाम्रो दिदीहरू, सब हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
उहाँ हाम्रो यस कार्यक्रममा आइसक्नु भएको छ। म उहाँलाई पनि हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
Thank you. पार्ट टूमा म अर्को भिडियो देखाउने छु।
आदरणीय व्यक्तित्व महानुभावजीहरू,
Thank you.